नेपालको सन्दर्भमा कुरा गर्दाखेरि बिस्तारै बिस्तारै एउटा मनोसामाजिक भन्छ नि, mental neurological and substance, MNS भन्छ नि त, होइन?
हजुर। हजुर।
हो, यो यसको भार त एकदमै ज्यादा हो, तर उपचार चाहिँ नि मान्छेले आवश्यकहरूले जति पाउनु पर्ने हो त्यो चाहिँ पाएको छैन, ट्रिटमेन्ट ग्याप धेरै छ।
हजुर।
र पनि अहिले यो गएको दशकहरूमा हेर्ने हो भने विशेष गरेर यो शैक्षिक शिक्षण अस्पतालहरू वृद्धि हुँदै गएको कन्टेक्समा चाहिँ नि धेरै खालको मानसिक स्वास्थ्य सेवाहरू चाहिँ विस्तार हुँदै गएको छ।
हजुर।
अब यसको लागि जरुरी भनेको एउटा चाहिँ बहिरङ्ग सेवा पनि धेरै ठाउँमा, होइन?
हजुर।
अब एकदम निकै पहिले यो चाहिँ नि वीर अस्पतालदेखि सुरु भएको चिज अहिले नेपालको विभिन्न ठाउँमा, अब अहिलेको सरकारी नीतिले त विभिन्न तहमा, होइन, यो चाहिँ विभिन्न सङ्घ सङ्घीय हिसाबले नै प्रादेशिक हिसाबले नै चाहिँ हुनुपर्ने यस्तो कुराहरू आइरहेछ भने त्यो राम्रो पक्ष हो, बहिरङ्ग सेवा।
हजुर।
अनि त्यसको लागि आवश्यक पर्दाखेरि चाहिँ के गर्नु पर्यो, अन्तरङ्ग सेवा। अनि त्यसपछि ठिक भएकोलाई पनि फलोअपमा राख्नलाई अब जस्तै सब्सटेन्सको कुरा गर्नु पर्दाखेरि डिटक्सको कुराहरू आउँछ भनेपछि यो चाहिँ नि क्युरेटिभ सर्भिसेसहरू भयो नि त, है।
हजुर, हजुर। हजुर।
अर्को प्रमोटिभ हिसाबले पनि अब मान्छेहरूको चाहिँ नि एउटा के छ, अब अवेरनेस चाहिँ रेज भइरहेको हिसाबले मनसँग सम्बन्धित जति पनि प्रमोटिभ कुराहरू छ त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ भने अब रिहेबिलिटेसन सेन्टरहरू पनि चाहिँ विस्तार हुँदै गएको देखिन्छ र रोग अनुसारको स्पेसिफिक सर्भिसेसहरू पनि बढ्दै गइरहेछ नि, होइन?
हजुर। हजुर।
जस्तै अब अघि कुरा हो मेन्टल रिटार्डेसनको हिसाबको आफ्नै खालको निडहरू हुन्छ, सब्सटेन्सको आफ्नै खालको निडहरू हुन्छ, कतिपय चाहिँ यो सिजोफ्रेनियाको आफ्नै खालको निडहरू हुन्छ।
हजुर, हजुर।
त्यसमा चाहिँ रोग अनुसार र व्यक्तिको त्यो चाहिँ समस्या अनुसारको चाहिँ नि भनौँ न यतातिर क्युरेटिभ खालको मात्रै होइन, होइन, नर्सिङको पनि त्यस्तै छ, साइकोलोजीको त्यस्तै खालले, र त्यतिले मात्रै होइन, यो आजभोलि नयाँ खालको उपचार विधिहरू पनि, होइन, इलेक्ट्रोकन्भल्सिभ थेरापी मात्रै होइन कि RTMS भन्ने जस्तो खालको सर्भिसहरू पनि सहरमा मात्रै होइन, अब चाहिँ विभिन्न खालको अर्ध सहरी र गाउँ गाउँमा पनि यो विभिन्न बेला बेलामा चाहिँ यो क्याम्पहरू हुने, होइन, क्याम्पहरूले शिविरहरूले पनि मान्छेहरूलाई चाहिँ एउटा त्यसको बारेमा चाहिँ चेतना जगाउन, एक्सेस बढाउनलाई चाहिँ सहयोग पुगिराखेको जस्तो देखिन्छ।
हजुर, हजुर। हजुर। हजुर।
त्यसकारण यसो भनौँ, नेपालको अवस्थामा पनि मानसिक स्वास्थ्य सेवा पनि एउटा चाहिँ सकारात्मक दिशातिर चाहिँ अगाडि बढिरहेको छ।
ए,